Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा आज पुनः चर्चा गर्दैछौँ तपाईँहरू बिचमा प्रश्न उत्तर लिएर। आज एक अलग इन्भाइरोमेन्टमा, अलग परिस्थिति, अलग ठाउँमा तपाईँहरूको प्रश्न उत्तरलाई मैले लिएको छु। क्यामेरालाई यदि घुमाउने भने देखाउन पनि सक्छ, एकपटक राउन्ड राउन्ड घुमाउन पनि सक्छ। यो काठमाडौँको एक प्राकृतिक दृश्यले भरिपूर्ण मैपी मन्दिरको यो दृश्य हो। त यहाँ आएर आज तपाईँहरू मध्येबाट आएको प्रश्न उत्तर लिएर म उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु मिना पाठकज्यूको। Thank you, यो प्रश्न होइन, केवल कम्प्लिमेन्ट रहेछ। "Thank you so much sir for reply" भन्नुभएको छ। त्यस्तै सोजन कुमारज्यूको अर्को क्वेसन छ। "गुड मर्निङ सर, नमस्ते। मुटुको अपरेसन गरिसकेको मान्छेले मुटुको लागि कुन सप्लिमेन्ट्स युज गर्दा राम्रो हुन्छ र कसरी गर्ने, कति कति टाइम गर्ने?" भनेर उहाँले सोध्नु भएको छ। मुटुको अपरेसन गरेको भन्नाले अब के समस्या मेन होइन, कसैको भल्भ बन्द भएको हुनसक्छ, कसैको मुटुमा प्वाल परेको हुनसक्छ, कैयौँ कारण हुनसक्छ। एनिवे, जे कारण भए पनि यदि अपरेसन भइसकेको छ भने तपाईँले कोइन्जाइम क्युटेन्सलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। कोइन्जाइम क्युटेनमा यस्ता यस्ता एन्टिअक्सिडेन्ट्सहरू मौजुद हुन्छ जसले तपाईँको हृदयको, तपाईँको मुटुको जुन एक एक मसल्स छ, त्यो मसल्सलाई मजबुत गर्नको लागि त्यसले मद्दत गर्छ। त्यो कारणले तपाईँले कोइन्जाइम क्युटेन्स एकमात्र प्रोडक्ट, किनकि अपरेसन गरेको भन्नुभएको छ, तर अपरेसन गरेको कति दिन भयो, कति महिना भयो, त्यो तपाईँले खुलाउनु भएको छैन। त यो कारणले तपाईँले केवल अहिले कोइन्जाइम क्युटेन मात्र लिन सक्नुहुनेछ। कोइन्जाइम क्युटेनलाई तपाईँले खाना खाएपछि दिनमा एकपटक मात्र लिन सक्नुहुनेछ। बाँकी कोइन्जाइम क्युटेन्सको बारेमा यदि डिटेल्समा हेर्न चाहनुहुन्छ कि यो के हो, यसलाई कसरी प्रयोग गर्ने, यो अन्य कुन कुन समस्या हामीले प्रयोग गर्न सक्छौँ, त यसको बारेमा डिटेल्समा जान्नको लागि अथवा यो के हो त यसको बारेमा डिटेलमा जान्नको लागि तपाईँले वेस्टिज विजयपथ कोइन्जाइम क्युटेन भनेर यदि तपाईँले टाइप गर्नुभयो भने त्यो भिडियोलाई तपाईँले हेर्न सक्नुहुनेछ। त सोजन कुमारज्यू, तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, अझै कति दिन भयो मुटुको अपरेसन गरेको, एक्ज्याक्ट के भएको कारणले अपरेसन गरेको हो, यदि यसलाई तपाईँले अझै खुलाउनु भयो भने it will be better. So त्यो हिसाबले म अन्य कुनै पनि सप्लिमेन्ट्स दिन सक्छु। बाँकी कोइन्जाइम क्युटेनलाई कुनै पनि समस्याको कारणले यदि तपाईँको अपरेसन भएको छ भने त्यसलाई तपाईँले आरामले लिन सक्नुहुनेछ। त्यस्तै श्रवण केसीज्यूले प्रश्न गर्नुभएको छ, नोनीले के काम गर्छ सर भन्नुभएको छ। नोनी एक विशेष प्रकारको फल हो। हेर्दाखेरिमा यो भुइँकटर जस्तो देखिन्छ, तर निकै नै उष्ण प्रदेशमा, मतलब गर्मी इलाकामा यो फल्ने यो विशेष प्रकारको फल हो। त नोनीमा एक विशेष प्रकारको एन्जाइम्स हुन्छ, त्यसलाई भन्छ 09। 09 यसमा पर्याप्त रूपमा हुने भएको कारणले यसको मुख्य काम भनेको हाम्रो शरीरको जुन कोशिका हुन्छ, जुन हाम्रो शरीरको बेस भनेको सेल्स हो, त्यो सेल्सको जुन मुख छ, त्यो भित्ताको सेल्सको जुन भित्ताको मुख हुन्छ, त्यो मुखलाई यसले खोलिदिन्छ। त्यसपछि तपाईँले जे पनि न्युट्रिसन्स तपाईँले ग्रहण गर्नुहुन्छ, त्यो शरीरमा सही सही रूपमा एब्जर्ब हुन्छ। त न्युट्रिसन्सको एब्जर्प्सनको लागि विशेषतया नोनीलाई बुझिन्छ, नोनीलाई चिनिन्छ। सो बिहान बेलुका खाना खानुभन्दा कमसेकम एटलिस्ट आधा घन्टा पहिले तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुनेछ। दुईपटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बाँकी नोनीको सामान्यतया अर्को यसको काम छ, यसले शरीरमा यदि कुनै पनि प्रकारको ट्युमर्स बन्दैछ भने ट्युमर बन्न दिँदैन, होइन? यसलाई ट्युमर रोधी पनि मानिन्छ। अनि अर्को कुरो, यदि ट्युमर बनिसकेको छ भने त्यो ट्युमरलाई गलाउनको लागि पनि नोनीले विशेष तरिकाले काम गरेको हुन्छ, होइन? बाँकी पेट सम्बन्धी समस्या, स्किन सम्बन्धी समस्या अथवा कपाल सम्बन्धी समस्या, त यस्तो कुनै पनि समस्यामा तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। बाँकी नोनीको नियमित सेवनले, नोनीको नियमित प्रयोगले तपाईँले आफ्नो याददास्तलाई, आफ्नो मेमोरी पावरलाई पनि बढाउन सक्नुहुनेछ। त यो हिसाबले नोनी शरीरको एक एक सेल्सलाई एक्टिभेट गर्नको लागि, एक एक सेल्सलाई सर्भिस गर्नको लागि पनि यसलाई हामीले प्रयोग गर्न सक्छौँ। नोनीको यो विशेष उपयोगिता छ भने त्यस्तै अर्को सीमा थारूजीको अर्को प्रश्न लिँदैछु। तपाईँले भन्नुभएको कुरामा फुल मोटिभेसन छ सर भनेर केवल कम्प्लिमेन्ट दिनुभएको छ। Thank you सीमा थारूज्यू। श्यामजीको अर्को प्रश्न छ, सर दाँत डेन्टल सब प्रब्लम पाइरिया भइरहेको छ सर, कुन प्रोडक्ट्स युज गर्ने भन्नुभएको छ। पाइरियाको दाँत सम्बन्धी कुनै पनि समस्याको लागि यदि तपाईँले पर्मानेन्टली यसलाई क्योर गर्न चाहनुहुन्छ भने नम्बर 1 त तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुनेछ, हैन। अनि अर्को कुरो क्याल्सियम पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि क्याल्सियमको कमीको कारणले पनि बिस्तारै बिस्तारै तपाईँको दाँतमा समस्या बढ्दै गइरहेको हुन्छ। तर विशेष रूपले नोनी प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँले हेल्दी लिभिङको प्लेटफर्ममा एउटा विशेष टुथपेस्ट छ, त्यो हो ज्ञानो टुथपेस्ट छ। ज्ञानो टुथपेस्टलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। नियमित रूपमा ज्ञानो टुथपेस्टलाई प्रयोग गर्नु, मेरो हिसाबले एउटा ट्युब पुरा नहुँदै तपाईँले यसको राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। अझै समस्या जटिल छ भने तपाईँले यसको माउथवासलाई प्रयोग गर्न सक्नुहुनेछ। खाना खाइसकेपछि बिहान बेलुका 2 टाइम, हैन, खाना खाइसकेपछि यसलाई कुल्ला गर्न सक्नुहुन्छ। यसमा लगभग आधा ढक्कन माउथवास अनि त्यसपछि आधा ढक्कन नै पानी मिलाएर तपाईँले त्यसले कुल्ला गर्न सक्नुहुन्छ। अथवा किनकि यदि तपाईँको मुखमा पाइरिया छ भने त्यसको साथमा केही न केही घाउ पनि बनिरहेको हुन्छ, त यदि डाइरेक्टली युज गर्नुभयो भने धेरै चर्याउन सक्छ। त्यो कारणले तपाईँले 50-50 पानी यो र 50 माउथवास मिलाएर पनि तपाईँले गर्न सक्नुहुनेछ। अदरवाइज तपाईँले डाइरेक्टली पनि यसलाई मुखमा कुल्ला गरेर तुरुन्तै नफ्याँक्नु होला। मुखमा राखिसकेपछि कमसेकम मुखमा हालेर कमसेकम 4-5 मिनटसम्म यदि राख्न सक्नुभयो भने it will be better. त्यसपछि तपाईँले फ्याँक्न सक्नुहुनेछ। त यसरी ज्ञानो टुथपेस्ट अनि साथमा माउथवास यसलाई रेगुलर प्रयोग गर्नु, साथमा नोनीलाई बिहान बेलुका एटलिस्ट खाना खानुभन्दा आधा घन्टा पहिले 2 पटक यसलाई प्रयोग गरेर हेर्नु, तपाईँले सोचे अनुसारको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। बाँकी नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले 2 पटक लिनुहोला, बिस्तारै बिस्तारै यसलाई दुई दुई क्याप्सुल पनि लिन सक्नुहुनेछ। बाँकी नोनी के हो यसको बारेमा अझै डिटेलमा जान्न चाहनुहुन्छ, यसले अन्य कुन कुन समस्यामा काम गर्न सक्छ, कहाँ कहाँ यसको उपयोगिता छ, त यसको बारेमा यदि डिटेलमा जान्न चाहनुहुन्छ भने तपाईँले वेस्टिज विजयपथ नोनी भनेर पनि टाइप गर्न सक्नुहुनेछ। त्यसको भिडियो छ, त्यसमा मैले डिटेल्समा बताइदिएको छु। त्यस्तै सुनिल वेस्टिज ब्लग्सको क्वेसन छ, सर पिनासको लागि कुन सप्लिमेन्ट्स लिनुपर्ने भनिदिनु न भन्नुभएको छ। पिनास तपाईँको यो नसलसँग सम्बन्धित प्रब्लम्स हो। बिस्तारै बिस्तारै तपाईँको जुन रुगा बिग्रिँदै गइसकेपछि पिनासको समस्या भएको हुन्छ। त त्यसको लागि तपाईँले नम्बर 1 त लिन सक्नुहुन्छ फ्ल्याक्स ओइल। फ्ल्याक्स ओइल अनि ज्ञानोदर्मा, यो दुईटा प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। फ्ल्याक्स ओइल अनि ज्ञानोदर्मा, साथमा तपाईँले नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ। यो तिनटै प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। बाँकी फ्ल्याक्स ओइल र ज्ञानोदर्मालाई खाना खाइसकेपछि बिहान दिउँसो बेलुका 3 पटक प्रयोग गर्न सक्नुहुनेछ भने नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बाँकी यो तिनटै प्रोडक्ट्सको बारेमा डिटेलमा हेर्नको लागि वेस्टिज विजयपथ नोनी, वेस्टिज विजयपथ फ्ल्याक्स ओइल अनि वेस्टिज विजयपथ ज्ञानोदर्मा भनेर तपाईँले टाइप गर्न सक्नुहुनेछ। त्यसमा मैले डिटेल्समा भनिदिएको छु। त्यस्तै Vestige dream team super excited video भनेर सायद हाम्रो सक्सेस स्टोरी जुन थियो त्यसलाई हेरेर उहाँले कम्प्लिमेन्ट दिनुभएको छ। Thank you very much. त्यस्तै भिलेन अफिसियलले भन्नुभएको छ, भाउचरमा आएको पैसा कसरी निकाल्ने होला सर भन्नुभएको छ। यदि तपाईँको भाउचर बनेको छ भने त्यसलाई तपाईँले क्यास गर्न सक्नुहुन्न, क्यासको रूपमा पैसाको रूपमा निकाल्न सक्नुहुन्न। त्यसलाई तपाईँले क्यासको रूपमा प्रोडक्ट्स लिन सक्नुहुनेछ, प्रोडक्ट्सलाई लिएर प्रयोग गर्न सक्नुहुनेछ क्यासको रूपमा। जस्तो उदाहरणको लागि मानौ तपाईँको 500 रुपियाँको भाउचर आएको छ भने अब नेक्स्ट टाइम जब पनि तपाईँले सामान पर्चेस गर्नुहुन्छ त त्यति बेला या त 500 रुपियाँ बराबरको तपाईँले फ्रीमा सामान लिन सक्नुहुनेछ, अथवा मानौ तपाईँले 2000 लमसमको तपाईँको बिल बनेको छ, त्यसमा यदि तपाईँको 500 रुपियाँको जुन भाउचर देखाइदिनु भयो भने त त्यो 2000 मध्येबाट 500 रुपियाँ माइनस हुन्छ, बाँकी 1500 रुपियाँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। त यसरी तपाईँले क्यासको रूपमा पनि भाउचरलाई युज गर्न सक्नुहुनेछ, तर यसलाई तपाईँले क्यास चाहिँ पाउनुहुन्न, यो ध्यान राख्नुहोला। क्यास पाउनको लागि तपाईँको कमसेकम 800 रुपियाँभन्दा माथिको एमाउन्ट बनेको हुनुपर्छ। यदि तपाईँको 800 रुपियाँभन्दा धेरैको यदि बोनस बनेको छ भने अटोमेटिक यो तपाईँको ब्याङ्क खातामा जान्छ, फेरि तपाईँको क्यास पाउनुहुन्न। ध्यान राख्नुहोला, क्यास कुनै पनि हालतमा तपाईँले पाउनुहुन्न। या त तपाईँको यो बोनस ब्याङ्क खातामा ट्रान्सफर भएर जान्छ या त तपाईँको भाउचर बनेर आउँछ। भाउचर बनेको छ भने तपाईँले जब पनि प्रोडक्ट्स लिनुहुन्छ, प्रोडक्ट्स लिनुभएको समयमा त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ भने यदि 800 रुपियाँभन्दा माथि 2000सम्मको यदि इन्कम छ भने तपाईँले केवल ब्याङ्क एकाउन्ट सबमिट गरेर तपाईँले आफ्नो एकाउन्टमा मगाउन सक्नुहुनेछ भने यदि 2000भन्दा माथिको यदि इन्कम बनिरहेको छ भने त्यसको लागि फेरि तपाईँले ब्याङ्क खाता प्लस त्यसको साथमा तपाईँले प्यान कार्ड पनि, आफ्नो जुन पर्सनल प्यान एकाउन्ट छ, प्यान कार्ड छ, त्यो पनि तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। त यसरी यदि तपाईँले गर्नुभयो भने तपाईँको यो पैसा सिधा ब्याङ्क खातामा जान्छ। एकपल्ट तपाईँले सबमिट गरिसकेपछि हमेसाको लागि जब जब पनि तपाईँको बोनस बनेको हुन्छ त्यो अटोमेटिक तपाईँको ब्याङ्क खातामा ट्रान्सफर भएको हुन्छ। यसमा फेरि तपाईँले टेन्सन लिनु पर्दैन। त साथीहरू, यो भिडियो काफी लामो भइसकेको छ। जाँदा जाँदै तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु, तलतिर रेड बटन छ त्यसमा दबाइदिनु होला। साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु र भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। तपाईँले यहाँ कागको आवाज, चराहरूको आवाज सुनिरहनु भएको होला। त डेफिनेटली यो क्वेसन एन्सरको साथमा तपाईँले यो दृश्यलाई पनि सायद इन्जोय गरिरहनु भएको छ। Thank you very much. Thank you. Wish you wealth.